अहिले जति पनि हामी यसो हेर्छौँ, कोही एमए पास गरेको रहेछ भने छिम एउटा फेर्न पनि आउँदैन, अहिले तार एउटा जोड्न पनि आउँदैन हेर्नुहोस् है। तार जोड्न, चिम जोड्न, एउटा सामान्य पाइप फुटेको छ भने त्यसलाई कसरी मर्मत गर्ने पनि आउँदैन। अनि यो एमए पास गर्नुको के अर्थ भयो? एउटा किल्ला ठोक्न आउँदैन भने एमए पास गर्नुको सर्टिफिकेटले खुवाउने होइन, सिपले खुवाउने हो नि मान्छेलाई। त्यसैले सिपयुक्त बनाउनुको निम्ति हामी प्रयास गरिरहेका छौँ। यहाँका हरेक युवालाई कुनै न कुनै सिप दिनुपर्छ भनेर। कसैले प्लम्बिङको तालिम लिएको होला, कहिले कम्प्युटरको होला, कहिले इलेक्ट्रिफिकेसन होला, कहिले भाषा तालिम होला। तपाईँले राष्ट्रिय तथ्याङ्कमा एकचोटि हेर्नुहोस् त, सबभन्दा बढी रोजगारी पाउने ठाउँहरूमध्ये भक्तपुर भन्ने आएको छ। यसो हेर्दाखेरि के हो भने हामीले यसो सर्वे पनि गऱ्यौँ। धेरै मान्छेको घरमा बिए पास गरेको छ, एमए पास गरेको छ, कहीँ न कहीँ शिक्षक छ, कहीँ कहीँ डकर्मी छ, सिकर्मी छ। हेर्नुहोस्, हाम्रो जस्तो धेरै यो तालिमहरू सञ्चालन गर्ने कमै मात्र नगरपालिका होला, धेरै खालका तालिमहरू चलिरहेका छन्। अस्ति एकैचोटि हामीले शिल्पकारको तालिम पनि, कुक तालिम पनि, हेयर कटिङको पनि, सिलाइ बुनाइको पनि, जुत्ताको पनि, बेकरीको पनि, भाषाको पनि थुप्रै तालिमहरू सञ्चालन गरिरहेको, निरन्तरता पनि दिइरहेको। त्यसको अर्थ हो अब तपाईँहरूमध्ये कति सिक्नु होला, 40जना मध्ये यतिजना बाँकी छ, तपाईँहरूकै मुखबाट आयो। त्यो आँपको बोटमा, सुन्तलाको बोटमा फल्ने त्यो फुल आउँदाखेरि जति बाँकी हुन्छ नि, कहीँ चाहिँ हावाहुरीले झर्छन्, कहीँ पसिनाले झर्छन्, कहीँ किराले खान्छन्, कहीँ घामले समाप्त हुन्छन्, आखिर थोरै मात्रै बाँकी हुन्छन्, तिनै यसरी प्रशिक्षक भएर आउँछन्। त्यसैले भन्ने एउटा चलन छ नि, शिष्य राम्रो भयो भने पछि त्यो गुरु राम्रो हुन्छ अरे, असल शिष्य पछि असल गुरु बन्छ। अब तपाईँहरूमध्ये कति बन्नुहुन्छ थाहा छैन। हाम्रो पुण्यरामजीहरूले तालिम लिँदाखेरि कतिजनाले लिए होला, अहिले 30 मध्येको कतिजना बाँकी छन्। नर्सरीमा भर्ना भएका एसईसम्म जाँदा र मास्टरसम्म पास हुँदाखेरिको सङ्ख्या मात्र हेर्दा थाहा हुन्छ, त्यही नै हो, रेसियो त्यही नै हो नि। त्यसकारण हामीले मनमा के लिने भन्दा सकेसम्म बढीभन्दा बढीलाई योग्य बनाउने हो। सबै त्यस्तो हुँदैन, कोही चाहिँ के मतलब भनेर एउटा प्रमाणपत्र लिनको लागि आउँछन्, त्यो अरूको निम्ति होइन कि प्रमाणपत्र लिएर फोटो खिचाउनको निम्ति पनि तालिम लिनेहरू छन्। एकजना साथीले भन्दै हुनुहुन्थ्यो 22-30वटा प्रमाणपत्र भयो तर केही पनि सिप छैन भनेर तालिम मात्रै गएको। हेर्नुहोस् है, अब त्यो के अर्थ भयो? त्यसकारण एउटा तालिम लिने तर दक्ष हुने, त्यसको अर्थ सबैले एउटै मात्र भने मान्छेको क्षमता हुन्छ नि 2-4वटा भनेर। जस्तो कि हामी सासाना छँदाखेरि यो हाम्रो तपाईँहरू जो अहिले पुण्यरामजीहरूसँगै जानुहुन्छ नि, हामी 9-10 कक्षा पढ्दाखेरि त्यो लेउजा गाउँ भन्ने छ नि अहिले चितपोलको, त्यो गाउँमा वायरिङ गर्न जानेमा हामी पनि पढ्छौँ। वायरिङ गर्न जाने, अब किला ठोक्ने, तार सार मिलाइदिने अरू नै थिए। अब थोरै थोरै पैसाको निम्ति पनि जाउँ न सिकौँ भनेर सिक्नको लागि भयो, अलिअलि तालिम ल जाउँ भनेर प्र्याक्टिकलको निम्ति भनेर त्यहाँ लगाएको थियो। त्यो लेउजा गाउँको धेरै घरहरूमा हामीले वायरिङ गरेका थियौँ। त्यसकारण तपाईँहरू पनि सिक्ने भनेको त्यो खालि त्यो थ्योरी मात्र पढेर सम्भवै छैन यो विषयमा। खुरो खुरो जाने, काम गर्ने, बिग्रिन्छ। फेरि अब प्रशिक्षक भएपछि त बिग्रेर के समस्या भयो? जब तपाईँ आफैले जिम्मेवारी लिनुहुन्छ नि त्यो बेला हो टाउको दुखाइ भनेको। प्रशिक्षक भएसम्म त मेरो प्रशिक्षक छ भने तपाईँ लगाउनुहुन्छ, अर्कोले बिगार्नुहुन्छ, फेरि ल गाली गर्नुहुन्छ। सिक्ने तरिका नै त्यही हो नि। गाली गर्यो भने तपाईँ पछि हट्नुभयो भने खतम भयो। त्यसकारण जो राम्रोसँग सिक्न चाहनुहुन्छ नि उहाँले सबभन्दा बढी गाली खानुहुन्छ नि, तर गाली खाँदा खाँदै पनि मिहिनेत गर्नुभयो भने त्यही सबभन्दा राम्रो भोलि प्रशिक्षक पनि बन्छ। यही नै हो। ओहो गाली गर्ला भने तपाईँ चुप लागेर बस्नुभयो, कामै गर्नु भएन भने कोही कोही हुन्छ नि अल्छी स्वभावका, अल्छी स्वभावको भएपछि काम सक्यो तपाईँले, त्यो त तपाईँ जीवनसँग सम्बन्धित हो नि। त्यसकारण भन्ने चलन छ नि, यो देश कसको हातमा भन्दा युवाहरूको हातमा। युवाहरू आजका युवाहरू तपाईँहरू उद्यमशील हुनुभयो, सिपले योग्य हुनुभयो, सिपयुक्त हुनुभयो, भोलि सारा मान्छेहरूले सिप पाएको ओहो कहाँ छ भने भक्तपुर छ भन्छन्। कोही काम गर्दैन। अहिले त छ नि दलाली गर्ने भने त्यस्तो त्यस्तोमा मात्रै लाग्यो भने कस्तो छ भने यस्तो छ भन्छ। आजको युवाहरूले भोलिको निर्धारण गर्ने भएको हुँदा तपाईँहरूले राम्रोसँग काम गर्नुहोला, हाम्रो त्यही कामना छ। हामी अहिले यो झिङ्गटी छाउने छ नि, हामीले झिङ्गटीको छाना लगाउनेलाई यति यति सहयोग गर्छौँ भनेर यो नगरभरिकालाई हामीले झिङ्गटीको छाना छाउनु पर्ने भनेर पुरानो सहरभरिमा पुराना शैली मौलिक शैलीको घर बनायो भने 35% अनुदान दिन्छौँ। कोही आएर के गुनासो गर्नु भने खोइ झिङ्गटी छाना छाउनुको निम्ति मैले धेरैजनासँग कोसिस गरेँ, कोही पनि आउँदैन भने त्यसको मूल्य नै कति छ भने नगरपालिकाको रेट नै 2000 छ क्यारे, 2500 र 3000 भन्दा कमको एक दिनको ज्यालामा आउँदै आउने, त्योभन्दा कममा हेर्नुहोस् है। हामीले त धेरै ठाउँमा अहिले पाती पौवा हाम्रो भैलोजङ आटापल्लोमा सबैमा छाना छाएर हेऱ्यौँ नि। अनि यसो हेऱ्यौँ इन्जिनियरको र त्यो डकर्मीको तुलना गऱ्यौँ, एकजना इन्जिनियरले 45,000 46,000 कति पाउँदो रहेछ, त्यही अनुसार 2500को हिसाबले पाउने रहेछ भने कति हुन्छ 30 दिनमा, हिसाब सजिलैसँग आउँछ। भनेपछि इन्जिनियरभन्दा एकजना डकर्मीको मूल्य छ भने डकर्मी तालिम किन नदिने, सिकर्मी तालिम किन नदिने, विभिन्न खालका कुकहरू तालिम किन नदिने? हामीले यसरी अहिले सबैलाई सिप दिन खोजिरहेका छौँ। अनुशासन भनेको पहिलो शर्त हुन्छ। अल्छी मान्छेले रोजगारी पनि पाउँदैन, पाएको रोजगारी पनि बचाइराख्न सक्दैन। हामीले देखेका छौँ कि मान्छेलाई ल यो गरौँ भनेर जिम्मेवारी दिन्छौँ, या कार्य नगरपालिकामा आइसकेपछि त कुनै न कुनै त हामी काम दिन्छौँ, त्यो काममा कति योग्य छ भन्ने कुरा देखाउन सक्दैन भने आज नभए पनि भोलि त फालिन्छ फालिन्छ, त्यसमा शङ्कै छैन। दिइरहेको जिम्मेवारी पुरा गर्न नसक्ने, त्यो पद अनुसारको आचरण, पद अनुसारको जिम्मेवारी पुरा गर्न नसक्ने मान्छेले पाइसकेको काम पनि गुमाउँछ। त्यसकारण यहाँ कोही चाहिँ कार्यालय सहयोगी भनेर आएका छन्, तर तपाईँले त्यहाँ देख्नुहुन्छ मजाले कम्प्युटर चलाएर तपाईँले त्यो कार्यालय सहयोगी हो भने पनि थाहा पाउनुहुन्न। सबै जिम्मेवारी ठुल्ठुला जिम्मेवारीमा बसिरहेका हुन्छन्। किन? सिपले गर्दाखेरि हो त्यो। हेर्ने बेलामा एउटा पोस्ट चाहिँ एउटा छ, काम चाहिँ अर्कोमा छ, गर्ने त त्यही हो नि। त्यसकारण तैँले सबभन्दा पहिले भनेको तपाईँले आफूलाई योग्य बनाउनु होला। हामीले अहिलेसम्म पनि यो श्रमलाई सम्मान गरौँ भन्ने हिसाबले नै हामीले काम गरिरहेका छौँ। काम गरेर खानेहरूको इज्जत हुन्छ, काम नगर्नेहरूलाई इज्जत पनि गर्नु हुँदैन। तर उल्टा छ समाजमा हेर्नुहोस्, जो काम गर्ने उसको बढी इज्जत, जो मेहनत गरेर काम गर्छ, के काम गर्छ सफाइको, ए सफाइ हो, हेर्नुहोस् है, सफाइ काम गर्नु र कुर्सीमा बसेर काम गर्नु र एउटै हो नि, काम होइन र, काम गरेर खाने हो नि। अनि ह्यामर लिएर त्यो वायरिङमा जाने मान्छे र कलम लिएर काम गर्ने मान्छेको मान्छे आफै काम त हो नि त्यो। तर श्रमको सम्मान गर्ने भनेको के हो भन्दा जुनसुकै व्यक्ति जो काम गरेर चाहनु उसको इज्जत हुन्छ, ऊ स्वाभिमान हो, उसलाई सम्मान गर्नुपर्छ भन्ने हो। त्यो मान्यताले हामीले कामलाई अगाडि बढाउनुपर्छ। तपाईँहरूले पनि हिंसाबोधले होइन, कहिलेकाहीँ त मेरो साथीले यो काम गर्यो, म यो अरूसँग तुलना गर्छ नि, हिंसाबोध गर्छ। हिंसाबोधले तपाईँलाई निराशामा पुर्याउँछ, निराशाले तपाईँलाई डिप्रेसनमा पुर्याउँछ, त्यसपछि त्यसको अन्तिम भनेको आत्महत्यामा पुर्याउँछ। अहिले समाजमा तपाईँले एकचोटि हेर्नुहोस् त, किन भयो भन्दा अरूले गरेको कामबाट निराश भएर हेर्नुहोस् है, सँगै परेकोले यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ नि। कहिले पनि तुलना नगर्नुहोस्, म ऊ अरूभन्दा कुनै काममा पनि कम छैन भन्ने कुरा एकदमै आत्मविश्वासका साथ काम गर्ने हो, त्यसले तपाईँलाई अगाडि बढाउँछ। त्यसकारण अहिले तपाईँले यो हिसाबले काम गर्नुहोला भन्ने हामी आशा गर्छौँ। र सँगसँगै अहिले के छ भने सबै युवाहरू विदेश जाने, विदेश जाने, विदेश जाने छ। ल तपाईँहरूमध्ये कोही विदेशै जानु होला, तपाईँले विदेशमा अहिले सिकेको चाहे कम्प्युटर होस्, चाहे यो हाउस वायरिङको होस्, तपाईँ त्यो सिप त यहाँ छोडेर त जानुहुन्न नि नेपालमा। त्यहाँ जानुभयो भने अरू केही नजानेको श्रमिकभन्दा तपाईँले दोबर तलब त स्वत पाउनु भयो। ल कामै गर्नुभएछ, बाध्य भएर तपाईँ विदेशै जानुभएछ भने के सिप छ भन्ने कुरा हुन्छ नि। त्यहाँ त वायरिङ गर्ने प्लम्बरहरूको लगायत थुप्रै थुप्रै मान्छेहरूको आवश्यकता हुन्छ। तपाईँले फर्म भर्नुभयो, त्यहाँ तपाईँले अरूले भन्दा कमसेकम डबल तलब पाउनुहुन्छ। प्राइभेट गरेपछि त झन् बढी नै हुने भयो। भनेपछि त्यो हुन्छ, तपाईँ स्वदेशमा बस्नुहोस्, विदेशमा जानुहोस्, जहाँसुकै जानुहोस्, तपाईँको साथमा तपाईँको सिप पनि जाने भएको हुँदा तपाईँको आफ्नो जीवन चाहिँ सुरक्षित हुन्छ। यो अर्थमा तपाईँले ध्यान दिनुहोला। अहिले विदेश जाने मान्छेहरूले पठाएको त्यो पैसाको आधारमा हाम्रो देश चलिरहेको छ। रेमिटेन्स भन्छ नि, विदेशमा करिब करिब 80 लाख छ भनेको छन् युवाहरू। त्यसले पठाएको वर्षको रकम मात्रै 13.5 खर्ब जति हुँदो रहेछ। अनि हाम्रो व्यापार घाटा पनि 13.5 खर्ब नै हुँदो रहेछ, करिब करिब 14 खर्बको हाराहारीमा।
व्यापार घाटालाई सन्तुलनमा ल्याउने एउटै मात्र माध्यम बनेको छ अहिले रेमिटेन्स। किनभने हामीसँग उद्योग धन्दाहरू छैन, भएकाहरू पनि बन्द हुँदै गइरहेका छन्, अनि युवाहरू काम छैन भन्छन्, सब विदेशमा गइरहेका छन्। भनेपछि हाम्रो देश कसरी चलिरहेको छ भन्दा उद्योग धन्दाले होइन, विदेशमा गएर पसिनासँग साटिएको, रगतसँग साटिएको पैसाले देश चलिरहेको छ। त्यसकारण जुन देशमा आफ्नो उत्पादन हुँदैन त्यो स्थिर रूपमा अगाडि बढ्न पनि सक्दैन। अहिले युक्रेन र रुसको बिचमा युद्ध भइरहेको छ, त्यसको असर नेपालीहरूलाई परिरहेको छ। त्यस्तै धेरै देशहरूमा युद्ध भयो भने ती युवाहरू फर्किन्छन्, त्यस्तो बेलामा यहाँ रेमिटेन्स घट्छ, देश चल्दैन। त्यसकारण महत्त्वपूर्ण कुरा के हो भन्दा देशलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु पर्छ। त्यसको निम्ति कृषि उत्पादन बढाउने, उद्योग धन्दाहरूको विकास गर्ने, त्यसको निम्ति अन्य क्षेत्रका रोजगारीहरूको सिर्जना गर्ने, विदेशमा पठाएर अहिले त कस्तो छ भने केही सरकारमा बस्ने मानिसहरूकोमा यी युवाहरूले यहाँ राख्यो भने बेरोजगार हुन्छन्, बेरोजगारीहरू शिक्षित बेरोजगारीहरू त खतरा हुन्छन्, कोही लेख्छन्, कोही बोल्छन्, कोही भाषण गर्छन्, कोही जुलुस गर्छन्, कोही बन्द हडताल गर्छन्। बरु यी युवाहरूलाई विदेश भगाइदेऊ भनेर सरकारले अघोषित रूपमा यसरी पठाइरहेको जस्तो देखिन्छ। तर एउटा कुरा मनमा के लिनुपर्छ भने सबै युवाहरू विदेश धपाएर देशमा परिवर्तन क्रान्ति हुन भने रोक्दैन, रोकिँदैन यो कुराहरू, यो प्रक्रिया अगाडि बढिरहन्छ। तर मनमा के लिनु पर्यो भने विदेशमा गएर अहिले त कतिले विदेशमा गएपछि सुख शान्ति होला भन्ने ठान्छ नि, त्यो गलत हो। अहिले विदेशमा बसेका मान्छेहरूको दुःख एकचोटि तपाईँ हेर्नुहोस् त कति घन्टा काम गर्छ, भाडा तिर्न नसकेर कति झुन्डिएका छन्, कति मरेर लासको रूपमा यहाँ फर्केका छन्, कति मान्छे समुद्रमा डुबेका छन्, थुप्रै छन् नि घटनाहरू। 100जना विदेश गएछ भने 10जनाले, मुस्किलले 10जना मान्छेले राम्रो रोजगारी पाएका होलान्, अरू त त्यही नै हो। यहाँ तपाईँहरू जो काम गर्न चाहनुहुन्न त्यही काम गर्ने हो त्यहाँ। त्यसमा कुन कुन काम होला आफै अनुमान गर्नुहोस्। हामीले धेरै देशमा घुमेर हेर्दाखेरि त्यही देखेका छौँ, के छ र यस्तो यस्तो छ, हामीले यस्तो काम गर्नुपर्छ भन्छ, दुःख। त्यसकारण हामीले हाम्रो ठाउँ बनाउने, राम्रो बनाउने हो भने आफैले मेहनत गर्ने हो, अरूले यस्तो गर्यो उस्तो गर्यो भनेर होइन, आफ्नो देशलाई राम्रो बनाउने सोच्ने हो नि। त्यसका हामीले बारम्बार भन्ने गर्छौँ, समाजको निम्ति काम गर्ने हो, देशको निम्ति काम गर्ने हो, आत्मनिर्भर भएर काम गर्ने हो। आत्मनिर्भर जस्तो स्वाभिमानीपूर्वक अरू बाँच्नै सक्दैन, अरूले दिएको थप्ने माग्ने हुन्छ नि, त्यो सोचलाई हामीले कहिले पनि अगाडि बढाउँदैनौँ। त्यसकारण माग्ने प्रवृत्तिलाई हामीले त्यागेर म चाहिँ आफ्नो खुट्टामा उभिन्छु, दरिलोका साथ म एकदमै बलियो भएर उभिन्छौँ भन्ने तपाईँले आँट गर्नुभयो भने यो समाजै बलियो हुन्छ। त्यसैले हाम्रो देशको राजनैतिक अवस्था अस्थिर राजनैतिक अवस्थामा हामी बसिरहेका छौँ। यो 1.5 वर्षको समयमा हामीले हेऱ्यौँ भने 23-24 पटक त मन्त्री मात्रै परिवर्तन, विश्वासको मत मात्र लिएको, केन्द्रीय सरकार परिवर्तनका यावत कुराहरूले राजनीतिक अस्थिरताले गर्दा समस्या हामीले देखिरहेका छौँ। तर सधैँ यस्तो हुँदैन। जुन देशमा राजनीतिक स्थिरता हुन्छ, शान्ति र विकासको सम्भावना पनि त्यही हुन्छ। त्यसैले शान्ति र त्यो स्थायित्वको निम्ति पनि त्यो अगाडि बढिरहन्छ। अस्थिरता बीच स्थायित्व पनि लुकिरहेको हुन्छ, स्थिरता पनि लुकिरहेको हुन्छ। त्यसकारण सधैँ त्यस्तो हुन्छ भने निराश हुने होइन। यस बिचमा राम्रो छ, हामीले सकारात्मक पक्षमा सोच्छौँ भन्छौँ नि, यही बिचबाट हामीले राम्रो काम गर्ने भन्ने सोच्नुपर्छ। आजका युवाहरूले सोच्ने तरिका भनेको यो हुनुपर्छ। तपाईँहरू धेरै अहिले कामको निम्ति र सिपको निम्ति एकदम लालायित हुनुहुन्छ। तपाईँहरूले अझ सिक्नुहोस्। नगरपालिका तपाईँहरूकै निम्ति सधैँ काम गर्नु, तपाईँहरूलाई अगाडि बढाउनुको निम्ति तयारै छ। यसमा लगानीको कुरा हुँदैन। तपाईँहरूले सिकेर, म भक्तपुर नगरपालिकाबाट सिकेर यसरी फलाना बिल्डिङ हामीले ठेक्का लिइरहेका छौँ भन्ने सुन्न पायो भने ओहो त्यति बेलाको आहा भन्ने हुन्छ। अहिलेका हाम्रा प्रशिक्षकहरू हेर्नुहोस् है, राष्ट्रिय स्तरका प्रशिक्षकहरू, भाषाका प्रशिक्षकहरू, राजेन्द्र चौहालजी तपाईँहरूले नाम सुन्नुभएको होला। अनि हाम्रो लिबी हुनुहुन्छ, अमिर लिबीजी, पहिलो ब्याच र सेकेन्ड ब्याचमा पढाएकाहरू सबै प्रशिक्षक भएर मजाले जापानिज भाषा, चाइनिज भाषा सिकाइरहनु भएको छ। उहाँहरूले पहिलोपटक हामीले भेट गर्दा नै उहाँले भन्नुभयो, यदि हामीले यस्तो नगरपालिकाले नसिकाएको भए हामी प्रशिक्षक भएर यस्तो इन्स्टिट्युटहरू काठमाडौँ, भक्तपुरका ठाउँ ठाउँमा सिकाएर हिँड्न सक्ने थिएनौँ। राष्ट्रिय स्तरका प्रधानमन्त्रीहरू आउँदा, अन्य आउँदाखेरि हामीले बोलाउने थिएन। यो नगरपालिकाको निम्ति जुनसुकै हिसाबले पनि हामी गर्न तयार छौँ। हो, त्यो आधारमा हामीले प्रशिक्षकको मूल प्रशिक्षकमा राख्यौँ, अरू प्रशिक्षकहरूले पढाउनुहुन्छ, उहाँहरूले मुख्य मुख्य विषयहरू कहिलेकाहीँ पढाउनुहुन्छ, यसरी जिम्मेवारी दिइरहेका छौँ। यसकारण भोलि तपाईँहरूमध्ये पनि यस्तै बन्नु होला। यसको निम्ति तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ, बधाई छ। हस्, धन्यवाद छ।
रामप्रसाद सुवाल, रमित जाकी बन्जार, रोहन बाटी, सुभाष गोसाई, सुबिन सुजकु, विवेक गोसाई, विशेष प्रजापति। कृपया ताली बजाएर उहाँहरूलाई साथ दिनुहोला। आज प्रमाणपत्र वितरणको कार्यक्रममा छौँ हामी। क्रिजल ज्याखो, मनसुन गोसाई, प्रवीण कुमार सुवाल, राजेन्द्र कोजु, रमिता धौगडेल, रिकेश शिल्पकार, सूर्य प्रसाद श्रेष्ठ। अन्तमा हाम्रो सूर्य प्रसाद श्रेष्ठ हुनुहुन्छ है। त्यसै गरी अब म कम्प्युटर तालिमका प्रशिक्षार्थीहरूको नाम क्रमशः बोलाउन गइरहेको छु। कृपया मञ्चमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। अनिता आगन्जा, अनुष्का माक, विवेक गैजु, विनिका फैजु, ईशा बखुन्छे, जमुना काफ्ले। कृपया पालो मिलाएर आइदिनु होला। जिना ग्वाछा, जिनु प्रजापति, कविता कवाङ, कल्पना खोजु, कमल केसरी राचल, कमला गोरा, कृषा बाटी, कृष्णलक्ष्मी डुमरु, कृष्णशोभा मेलापति, कृष्णेश्वरी माकजु, कृति साई, लक्ष्मी केसरी तुलसीब्याक, मानेश्वरी पटेजा, मनिषा महर्जन, निर्जला ज्याको, पीयुष ट्वाइनाबासु, प्रतिशा सुवाल, पुरञ्जनी दुवल, राजाराम सायन्जु, रजनी माकजु, रञ्जन फ्यामिली, रश्मिला गने, रश्मिला गोरा, रिजा चौगुठी, रिना चेतला, रिता प्रजापति, रुजन प्रजापति, सबिना फैजु, समीर देवपाला, सनम फैजु, सरिता जाकी बन्जार, सिमरन माक, सोनी फैजू, सृजना माक, सृजना प्रजापति, सुजन प्रजापति, त्यसैगरी सुजित बासुकला, सुनिल हेङ्गजु, सुनिता कुचाथा र अन्तमा कृष्णा ओजु।